अन्यगासेयो नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिस टपिक सन्डे अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको रिजल्ट आएर अहिले विद्यार्थीहरू जति विद्यार्थीहरूले पास गर्नुभएको छ, उहाँ पास गर्नुभएको विद्यार्थीहरू चाहिँ स्किल टेस्टको लागि तपाईहरु तयारी गरिराख्नु भएको छ र तपाईहरुको स्किल टेस्ट चाहिँ भदौको 18 गतेदेखि 25 गतेसम्म तपाईहरुको स्किल टेस्ट हुँदैछ भने आज चाहिँ मैले तपाईहरुलाई स्किल टेस्ट दिनु जाँदाखेरि चाहिँ तपाईहरुले के के डकुमेन्टहरू तपाईहरुले लिएर जानुपर्छ भन्ने विषयमा तपाईहरुलाई मैले जानकारी दिँदैछु। कति विद्यार्थीहरूले चाहिँ विगतका दिनहरूमा अथवा विगतको वर्षहरूमा चाहिँ सामान्य मिस्टेकहरू गरेको कारणले गर्दाखेरि स्किल टेस्ट दिनबाट वञ्चित हुनुभएको छ। त्यही भएर तपाईँलाई चाहिँ मैले आज सामान्य कुरा भए पनि कति विद्यार्थीहरूले चाहिँ त्यो सामान्य मिस्टेकहरू गर्दाखेरि चाहिँ स्किल टेस्ट दिन नपाएको छ र उहाँ जसले गर्दाखेरि चाहिँ उहाँहरूको जुन एउटा मेहनत छ त्यो मेहनत चाहिँ खेर भएको छ। त्यही भएर तपाईँलाई चाहिँ मैले आज विशेष गरी स्किल टेस्टमा चाहिँ तपाईँ जाँदाखेरि के के डकुमेन्ट लिएर जानुपर्छ भन्ने विषयमा तपाईँलाई मैले जानकारी दिँदैछु। त्यही भएर यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी दिनु भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको चाहिँ अब स्किल टेस्टको लागि विद्यार्थीहरू वेटिङ गरिराख्नु भएको छ र हाम्रो स्किल टेस्ट चाहिँ तपाईँलाई मैले भनिहालेँ भदौको 18 गतेदेखि भदौको 25 गतेसम्म तपाईँहरूको चाहिँ दिनमा दुई सिफ्ट गरेर एक्जाम हुँदैछ। तपाईँको बिहानको भनेको 8:30 बजे प्रेजेन्ट भएर 9 बजेदेखि स्टार्ट भएर चाहिँ 12 बजेसम्म तपाईँहरूको 3 घण्टा स्किल टेस्ट हुनेछ भने दिउँसोको चाहिँ तपाईँको 12:30 देखि 1 बजेसम्म ओरिएन्टेसन क्लास भएर 1 बजेदेखि 4 बजेसम्म चाहिँ हाम्रो स्किल टेस्ट हुँदैछ। भन्नु मतलब चाहिँ हाम्रो दुई चरणमा गरेर अहिले हाम्रो स्किल टेस्ट हुनेछ। बिहान र दिउँसोको चरण गरेर चाहिँ हाम्रो स्किल टेस्ट हुँदैछ भने स्किल टेस्ट चाहिँ हाम्रो नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जौलाखेलमा हुँदैछ भने तपाईँहरूले चाहिँ मेन भनेको स्किल टेस्ट दिनु जाँदाखेरि चाहिँ तपाईँको 8:30 बजेको छ भने तपाईँहरूलाई 8 बज्नुभन्दा अगाडि नै तपाईँहरू जौलाखेल जुन तपाईँहरूको स्किल टेस्ट हुने ठाउँ छ त्यहाँ तपाईँहरू पुग्नु होला। काठमाडौँको जामहरू तपाईँलाई थाहा छ। अथवा तपाईँहरूले मेन बुझ्नुपर्ने भनेको चाहिँ अलिकति पनि तपाईँलाई ढिलो भयो भने चाहिँ स्किल टेस्टमा चाहिँ नराख्ने भएको कारणले गर्दा तपाईँहरू टाइममै बरु गएर चाहिँ रुङ्नु होला, फेरि नत्र भने तपाईँहरूलाई समस्या हुन सक्छ। कति विद्यार्थीहरू चाहिँ विगतमा चाहिँ स्किल टेस्ट दिनु जाँदाखेरि टाइममा नपुगेको कारणले पनि त्यस्तो भइरहेको छ भने डेमा जुन तपाईँहरूको 12:30 बजे चाहिँ पुग्नुपर्नेछ, डेमा 12:30 बज्नुभन्दा अगाडि नै तपाईँहरू बरु 12 बजे 11:30, 12 बजे 11:30 बजे नै तपाईँहरू चाहिँ पुगेर वेटिङ गर्नु होला। बिचमा तपाईँलाई केही कारणले चाहिँ ढिलो भयो भने चाहिँ फेरि तपाईँहरूलाई स्किल टेस्ट दिन चाहिँ वञ्चित गरिनेछ। त्यहाँ तपाईँलाई नोटिसमै भनेको छ कि टाइममा आएन भने चाहिँ स्किल टेस्टमा समावेश गरिँदैन, स्वतः फेल हुनेछ भनेर तपाईँलाई भनेको छ भने मेन तपाईँहरूले स्किल टेस्ट दिनु जाँदाखेरि चाहिँ मेन तपाईँहरूले डकुमेन्ट लिएर जानुपर्ने भनेको चाहिँ जुन तपाईँको प्रवेश पत्र छ, उनीहरूले एक्जाम दिँदाखेरि तपाईँहरूको स्ट्याम्प हानेको चेक गरेको प्रवेश पत्र छ, त्यो प्रवेश पत्र र अनि अर्को मेन भनेको पासपोर्ट, यति चाहिँ तपाईँहरूले जसरी भए पनि लिएर जानु पर्यो, फेरि नबिर्सिनु होला। पछिल्लो दिनहरूमा चाहिँ तपाईँलाई मैले अघि भनेको थिएँ कति विद्यार्थी चाहिँ बिर्सेर त्यसरी नागरिकताहरू लिएको कारणले अथवा चाहिँ प्रवेशपत्रमा हराएर फोटोकपी लगेको कारणले गर्दा पनि स्किल टेस्टमा चाहिँ वञ्चित भएको कारणले गर्दा मेन भनेको तपाईँको प्रवेशपत्र र अनि जुन पासपोर्ट छ पासपोर्ट लिएर जानु होला। अब भर्सक भयो भने चाहिँ तपाईँहरूले चाहिँ जुन नागरिकता छ नागरिकता पनि लिएर जानुभयो भने तपाईँलाई केही पनि फरक पर्दैन। जे होस् मेन तपाईँले लानुपर्ने भनेको तपाईँको प्रवेशपत्रको पासपोर्ट अनिवार्य दुईटा चाहिहाल्यो, अनि तपाईँको प्लसमा भयो भने चाहिँ जुन नागरिकता सिटिजनसिप छ त्यो पनि तपाईँहरूले लिएर जानु होला। अनि अर्को भनेको चाहिँ यदि तपाईँलाई मेन चाहिन्छ है त, अनि अर्को भनेको चाहिँ यदि तपाईँले कम्पिटिसन टेस्ट सम्बन्धी कुनै फर्म भर्नुभएको छ भने चाहिँ तपाईँले त्यो फर्म भरेको जुन डकुमेन्ट छ त्यो फर्म भरेको फोटोकपी र अनि तपाईँले जुन डकुमेन्ट त्यहाँनिर फर्म भर्दाखेरि कम्पिटिसनको लागि तपाईँले सबमिट गर्नुभएको छ त्यो डकुमेन्ट पनि तपाईँहरूले चाहिँ लिएर जानुहोला। यदि डकुमेन्ट लिएर जानुभयो, तपाईँले कम्पिटिसन टेस्ट चाहिँ भर्नुभयो होइन, फर्म चाहिँ भर्नुभएको छ, तर तपाईँले डकुमेन्ट लिएर जानु भएन भने चाहिँ त्यसमा पनि तपाईँहरूलाई चाहिँ स्किल टेस्टमा फेरि सामेल गराउने छैन र तपाईँले फर्म भरेर यदि डुप्लिकेट डकुमेन्टहरू लानुभएको छ भने पनि तपाईँहरूलाई समस्या पर्छ। त्यही भएर बरु तपाईँहरूले कम्पिटिसन टेस्ट नभर्दा पनि केही समस्या हुँदैन, तपाईँले भरेको छ भने लिएर जानै पर्यो, भरेको छैन भने समस्या भएन। तर अथवा तपाईँहरूले नभर्दा पनि तपाईँको मार्क्स काटिने फेल हुने भन्ने चाहिँ त्यस्तो केही पनि कम्पिटिसनको कारणले गर्दा त्यो चाहिँ तपाईँहरूको विचार हो। त्यो भनेको चाहिँ तपाईँले कुनै सम्बन्धित हुन्छ नि एउटा मान्यताप्राप्त संस्थाबाट केही ट्रेनिङहरू गरेको छ भने अथवा विदेशमा बस्दाखेरि चाहिँ तपाईँले चाहिँ कुनै अब राम्रो कम्पनीहरूमा प्रतिष्ठित कम्पनीहरूमा चाहिँ काम गरेको तपाईँको कुनै एक्सपिरियन्स छ भने चाहिँ त्यो डकुमेन्ट्स तपाईँहरूलाई थाहा छ। त्यस्तो धेरै तपाईँलाई स्किल टेस्टमा महत्त्व नराख्ने भएको कारणले गर्दाखेरि चाहिँ सबमिट गरे पनि भयो नगरे पनि भयो। मेन तपाईँले याद गर्ने भनेको चाहिँ पासपोर्ट, नागरिकता र अनि तपाईँको जुन प्रवेशपत्र छ एडमिट कार्ड चाहिँ तपाईँहरूले लिएर जानुहोला। कति विद्यार्थीहरूले चाहिँ त्यो सामान्य मिस्टेक गरेको कारणले गर्दाखेरि पनि स्किल टेस्टबाट चाहिँ वञ्चित हुनु परेको कारणले गर्दा आज चाहिँ मैले तपाईँहरूलाई अब तपाईहरु जुन स्किल टेस्ट दिन जानुहुन्छ, स्किल टेस्ट दिँदाखेरि चाहिँ के के डकुमेन्ट लिएर जानुपर्छ त भन्ने विषयमा तपाईलाई अपडेट गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहे। यदि तपाईलाई भिडियो मन पऱ्यो लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईहरुले सब्स्क्राइब गरी सहयोग गर्नुहोला। अझै तपाईहरुलाई चाहिँ इपेक्स टपिक सम्बन्धी केही बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै जति पनि तपाईहरु स्किल टेस्ट तपाईहरु दिन जाँदै हुनुहुन्छ सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ स्किल टेस्टमा पनि तपाईहरुलाई सफलताको शुभकामना दिँदै आजलाई मैले भिडियो अन्त गर्न चाहे। हस्त, धन्यवाद।